दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाली कंग्रेसको महाधिवेशन कार्यतालिका फेरि संशोधन हुने प्रसङ्गबाट। नेपाली कंग्रेसको महाधिवेशनको कार्यतालिका फेरि संशोधन हुने भएको छ। पार्टीको 14औं महाधिवेशन मक्सिरको 9 गतेदेखि 13 गतेसम्म काठमाडौँमा हुने तय भएको थियो। तर निर्वाचन समितिले मंगलबार सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका पदाधिकारीसँग गरेको छलफलमा तोकिएको समयमा महाधिवेशन गर्न नसकिने बताएको हो। निर्वाचन समितिका सदस्य वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले मक्सिरको 9 गतेदेखि 13 गतेको अवधिमा महाधिवेशन गर्न नसकिने बताउनुभयो। निर्वाचन समितिले पार्टीले निर्वाचन कार्यतालिका अनुसार काम नगरेको गुनासो गरेको थियो। सभापति देउवाले मक्सिरभित्रै महाधिवेशन सम्पन्न हुने गरी निर्वाचन कार्यतालिका बनाउन निर्वाचन समितिलाई निर्देशन दिएको सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले न्यायालयको मामिलामा कंग्रेसले हस्तक्षेप नगर्ने बताउनु भएको छ। मंगलबार सिंहदरबारमा भएको कंग्रेस पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता पौडेलले न्यायालयको मामिलामा आफ्नो पार्टीले हस्तक्षेप नगर्ने बताउनुभयो। न्यायालयमा असहज परिस्थिति बनेको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गर्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सिफारिसमा उहाँका जेठान गजेन्द्र हमाललाई मन्त्री बनाएको आरोप लागेसँगै न्यायालयमा अहिले प्रधान न्यायाधीश जबराको विषयमा चर्को आलोचना भइरहेको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको मतको प्रस्तावमाथि आज मतदान हुँदैछ। त्यसका लागि दिउँसो 1 बजे बागमती प्रदेश सभाको बैठक बस्दैछ। गत बिहिबारको प्रदेशसभा बैठकमा विश्वासको मतमा छलफल भएको थियो। त्यसपछि प्रदेशसभा सचिवालयले बुधबार दिउँसो बस्ने बैठकमा मतदान गर्ने कार्यतालिका बनाएको थियो। बागमती प्रदेशको मुख्यमन्त्री बनेको एक सातामै शाक्य अल्पमतमा पर्नु भएको थियो। त्यसपछि गत असोजको 24 गते विश्वासको मत प्राप्त गर्ने प्रस्ताव उहाँले प्रदेशसभामा पेश गर्नुभएको थियो। बागमती प्रदेशमा हाल 109 प्रदेशसभा सदस्य कायम छन्। बहुमतका लागि 55 सदस्य चाहिन्छ। बागमती प्रदेशमा हाल एमालेका 43, माओवादी केन्द्रका 23, कंग्रेसका 22, एकीकृत समाजवादीका 13 जना, विवेकशील साझा पार्टीका 3 जना प्रदेशसभा सदस्य छन्। यसैगरी नेमकिपा र राप्रपाका 2-2 जना तथा जनता समाजवादी पार्टी नेपालका 1 जना प्रदेशसभा सदस्य रहेका छन्। सर्वोच्च अदालतमा अनुपस्थित रहेका 3 न्यायाधीशहरूले अरू न्यायाधीशहरूले सुरुवात गरेको अभियानमा ऐक्यबद्धता जनाएका छन्। अमेरिका भ्रमणमा रहेका न्यायाधीश ईश्वर प्रसाद खतिवडा अनि खप्तड भ्रमणमा रहनुभएका न्यायाधीशहरू अनिल कुमार सिन्हा र सपना प्रधान मल्लले इमेल मार्फत न्यायाधीशहरूको अभियानमा ऐक्यबद्धता जनाउनु भएको हो। ईश्वर श्रीमानले हामी सबैजनालाई इमेल लेखेर तपाईँहरूले सुरुवात गरेको शुद्धिकरण अभियानमा भौतिक रूपमा साथ दिन नसके पनि मेरो नैतिक समर्थन छ भन्नुभयो। सर्वोच्च अदालतका एक न्यायाधीशले भन्नुभयो, न्यायपालिकाको जनास्था वृद्धिका लागि अभियान जारी राख्नुहोला भन्नुभएको छ। ती न्यायाधीशका अनुसार खतिवड़ाले सबै न्यायाधीशहरूलाई इमेल लेख्नु भएको छ। खतिवडा एक कार्यक्रमको सिलसिलामा अमेरिकामा रहनु भएको छ। त्यसैगरी दशैं बिदामा खप्तडको पदयात्रामा रहनुभएका न्यायाधीशहरू अनिल कुमार सिन्हा र सपना प्रधान मल्लले पनि केही न्यायाधीशहरूलाई इमेल मार्फत अभियानप्रति ऐक्यबद्धता जनाएको अर्का एक न्यायाधीशले जानकारी दिनुभएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गरेको छ र राजीनामा नदिए प्रधान न्यायाधीश विरुद्ध देशव्यापी आन्दोलन गर्ने घोषणाको चेतावनी दिएको छ। बार एसोसिएसनले मंगलबार विज्ञप्तिमा भनेको छ, वर्तमान गतिरोधको अन्त्य गरी सहज निकास दिन सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यूले अविलम्ब राजीनामा दिई मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ भनी नेवाएको सल्लाह अनुसार समितिको बैठकको सुझाव समेतका आधारमा नेवाएको मिति 2078 7/5 गतेदेखिको निरन्तर बैठकको निर्णय अनुसार उहाँलाई पदत्याग गर्न आह्वान गर्दछौं भनिएको छ। न्यायाधीश हरिकृष्ण कार्की संयोजक रहेको समितिको प्रतिवेदनले औल्याए अनुसार पेशी व्यवस्थापन, बेन्च गठन लगायतका कुरामा प्रधान न्यायाधीशले चासो नदिएको बारले बताएको छ। नीतिगत रूपमा गर्न सकिने नियमावली, कार्यविधि, मापदण्ड निर्माण समेतका काम र इजलास नियमित गर्ने समेतका कुराहरूमा समेत सुधार नभएको बारको भनाइरहेको छ।
सर्वोच्च अदालतका 15 जना न्यायाधीशले मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई भेटेका छन् र राजीनामा दिएर समाधानको बाटो खोज्न सुझाव दिएका छन्। सोझै राजीनामा भन्ने शब्द प्रयोग नगरेका उनीहरूले न्यायपालिकाको गरिमा र मर्यादा कायम राख्नका लागि निकास दिन भन्ने शब्दावली प्रयोग गरेका छन्। नेतृत्वकै राजीनामा मागेका उनीहरूले त्यसको आधारमा औचित्य पुष्टि गर्न 5 बुँदे अवधारणा पनि तय गरेका छन्। हामीले आफ्ना माग अगाडि सारेपछि त्यसको आधार र औचित्य पनि त पुष्टि गर्नुपर्ला, सर्वोच्च अदालतका एक न्यायाधीशले भन्नुभयो। आपसी सल्लाहमा बुँदागत रूपमा 5वटा विषयवस्तु अघि सारेका छौँ, त्यसका आधारमा उहाँहरूबाट निकास हुनुपर्ने हाम्रो माग हो, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख विपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गर्दै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिने सर्वोच्च अदालतका 5जना न्यायाधीशले राजीनामा दिनुपर्ने बताउनु भएको छ। सर्वोच्चकै न्यायाधीशहरू, नेपाल बार एसोसिएसन, पूर्व प्रधान न्यायाधीश लगायतले राजीनामा मागेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा चौतर्फी दबावमा परेका बेला विपक्षी दलका नेता ओलीले उहाँलाई बल पुग्ने गरी अभिव्यक्ति दिनुभएको छ। जवराले मंगलबार मात्र प्रश्न उठाएका सबै न्यायाधीशले राजीनामा दिने हो भने विचार गर्न सकिने उहाँको भनाइ छ। ओलीले पनि जवराले मात्र होइन, परमादेशको फैसला गर्ने संवैधानिक इजलासमा रहेका सबै न्यायाधीशले राजीनामा गर्नुपर्ने बताउनु भएको छ। पार्टी छोड्ने आफ्नो समूह लिएर जाने काम भयो। अब पार्टी एक भएको छ। अब पार्टीलाई कमजोर बनाउने तत्त्व बाहिरिएपछि राम्रो भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र शक्ति सन्तुलन मिलाउनु पर्ने सङ्कटमा कुनै फेरबदल छैन भन्नुभएको छ। झन्डै 2/3 नजिकको संसदीय बहुमतको सरकार अनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल गुमाउनु बाहेक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीभित्र पनि सन्तुलन मिलाउनु पर्ने सङ्कटमा कुनै फेरबदल नभएको हो। 6 कार्तिकमा भर्चुअल माध्यमबाट पार्टीको वडा अधिवेशन उद्घाटन गर्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यस्तै थियो। उहाँले पार्टी एकताबद्ध, अनुशासित र गतिशील बनेको दावी गर्दै आउनु भएको छ। 2/3 नजिकको संसदीय बहुमत प्राप्त तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा गत वर्ष 5 पुसमा विभाजित भएपछि ओलीले पार्टी एकताबद्ध बनेको दावी गर्न थाल्नुभयो। आफ्नो समूह लिएर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अलग भएपछि पार्टीबाट समस्या हटेको ओलीको तर्क छ। तर घटनाक्रम र तथ्यले भने ओलीले दावी गरे जस्तो देखिएको छैन। यदि एमाले एकताबद्ध हुन्थ्यो भने कार्तिकको 4 र 5 को स्थायी कमिटी बैठकले साझा र एकताबद्ध निर्णय गर्ने थियो। तर अध्यक्ष ओलीले बैठक समापन गरिरहँदा उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयन गर्न गठित कार्यदलबाट राजीनामा दिनुभयो। रावलको राजीनामालाई ठूलो रूपमा लिन नहुने ओलीले बताउनु भएको छ। ओलीको शक्ति घट्यो, सङ्कट भने उस्तै। सैन्द्र राईले अनलाइन खबरमा यो समाचार लेख्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा गर्दा आफूलाई फाइदा पुग्ने बताउनु भएको छ। आफूलाई महत्त्व दिएर एमाले बुटवलमा तय भएको महाधिवेशन चितवन सारेको भन्दै प्रचण्डले यसले आफूलाई फाइदा पुग्ने बताउनुभयो। उहाँहरू यहाँ महाधिवेशन गरेर मलाई विजयी बनाउने सुरुवात गर्नुभएको छ भन्ने लागेको छ। मंगलबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, एमाले मलाई कति धेरै महत्त्व दिँदो रहेछ भनेर चितवनका जनताले राम्रै बुझ्ने भए नि। प्रचण्डको भूमिका देशमा के रहेछ, प्रचण्डको महत्त्व के रहेछ थाहा पाउने भए उहाँको भनाइ छ। एमाले चितवनमा महाधिवेशन गर्दा तपाईलाई कसरी फाइदा हुन्छ भन्ने प्रश्नमा उहाँले प्रचण्डमाथि केन्द्रित गरेर महाधिवेशन गर्नु आफैमा फाइदाजनक हुँदैन र तपाईहरूले कस्तो विश्लेषण गर्नुभएको छ उहाँको प्रश्न छ। मक्सिरको 10 देखि 12 गतेसम्म नेकपा एमाले पार्टीको 10औं महाधिवेशन चितवनमा गर्ने तय गरेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि महाभियोगको विषयमा सत्तारूढ गठबन्धनमा छलफल नभएको बताउनु भएको छ। मंगलबार चितवनमा पत्रकारले सोधेको प्रश्नको जवाब दिँदै उहाँले महाभियोगको विषयमा चर्चा र छलफल पनि नभएको उहाँको धारणा रहेको छ। नेकपा एमालेका सचिव प्रदीप गेवालीले सरकारसँगको साँठगाँठका कारण न्यायालय विवादमा परेको बताउनु भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा एमालेको अधिवेशन उद्घाटन गर्दै उहाँले न्यायाधीशको मागमा मन्त्री पद बाँड्नु लज्जास्पद भएको उहाँले बताउनुभयो। उहाँले जनताले वर्षौंदेखि न्याय मागिरहेका बेला सरकारसँग गठबन्धन गरेर न्यायालय बिटोलिएको बताउनुभयो। कार्यपालिका र न्यायपालिका बीच अब अपवित्र साठगाँठ रहेको पनि उहाँको भनाइरहेको छ। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले राजीनामा दिनुपर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन सल्लाहकार समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै थापाले प्रधान न्यायाधीश जवराले गरेका काम न्यायसम्मत नभएको र पदमा बसेर न्याय सम्पादन अझ छेदविच्छेद हुने बताउनुभयो। कानुन व्यवसायीहरू एकमतले प्रधान न्यायाधीश जवराको राजीनामाको पक्षमा रहेको उहाँको भनाइ छ। जवरा प्रधान न्यायाधीश रहुन्जेल कानुन व्यवसायीहरूले बहस नगर्ने भन्दै उहाँले अदालत र न्याय प्रशासन नचलेमा त्यसको जिम्मा प्रधान न्यायाधीशले लिनुपर्ने पनि उहाँले बताउनु भएको छ। संविधानविद भीमार्जुन आचार्यले न्यायालयलाई थप क्षति हुन नदिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने बताउनुभयो। मंगलबार नेपाल पत्रकार महासंघले समसामयिक विषयमा आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै उहाँले प्रधान न्यायाधीश जबरालाई सुध्रिनका लागि पटक पटक मौका दिँदा पनि नसुध्रिएको बताउनुभयो। न्यायालयमा हुने क्षति नियन्त्रणका लागि प्रधान न्यायाधीशले मार्ग प्रशस्त गर्नुपर्ने उहाँको भनाइरहेको छ। आचार्यले न्यायालयमा अहिलेको जस्तो विकृति, भ्रष्टाचार र अनियमितता यसअघि कहिल्यै पनि नभएको पनि बताउनु भएको छ। गएको 24 घण्टामा नेपालमा 666 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9771 जनाको PCR परीक्षण गर्दा 569 जना र 2249 जनाको एन्टिजेन परीक्षण गर्दा 97 जना गरी 666 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 622 जना निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संवैधानिक कानून व्यवसायी मञ्चले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको राजीनामा माग गरेको छ। न्यायालय जस्तो पवित्र संस्था विवादमा पर्नु र संस्थागत नेतृत्व प्रभावकारी बन्न नसक्दा न्याय प्रणालीमा नै असर पर्न गएको भन्दै मञ्चले प्रधान न्यायाधीशको राजीनामा माग गरेको हो। जनताको न्यायको अधिकार प्रभावित हुन नदिन र न्यायपालिकालाई स्वतस्फूर्त रूपमा अगाडि बढ्ने वातावरण सृजना गर्न प्रधान न्यायाधीशले सहज निकास दिनुपर्ने मञ्चका अध्यक्ष दिनेश त्रिपाठी र महासचिव सरोज कृष्ण घिमिरेले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यातायात व्यवस्था विभागले 6 महिनापछि नयाँ सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्सको आवेदन खोलेको छ। गत वैशाख 16 गतेदेखि महामारीका कारण देखाउँदै बन्द गरेको आवेदन प्रणाली सोमबार रातिबाट खोलेको विभागले जनाएको छ। प्रवक्ता डाक्टर लोकनाथ भूषालका अनुसार सोमबार रातिबाट आवेदन प्रणाली खुल्ला भएको र अब नियमित रूपमा फारम भर्न सकिने बताउनुभयो। कोरोनाका कारण देखाएर लामो समय आवेदन रोकेका कारण नयाँ चालकहरू भने समस्यामा परेका थिए। नेपाल भारत द्विपक्षीय परामर्श समूहको 14औं बैठक कार्तिकको 11 र 12 गते भारतको बेङ्गलोरमा हुँदैछ। उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सहसचिवको नेतृत्वमा रक्षा मन्त्रालयका प्रतिनिधि र नेपाली सेना सहितको टोली भारततर्फ जाने कार्यक्रम रहेको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। उक्त टोली आज भारततिर जाँदैछ। नेपाल र भारतबीच सुरक्षा सम्बन्धी विषयमा नियमित रूपमा छलफल गर्ने उद्देश्यले सन् 2003 मा उक्त समूह गठन भएको थियो। दशैं अघिसम्म लगातार जसो घटेको सेयर कारोबार मापक नेप्से परिसूचक दशैंपछि भने सुधारको दिशामा देखिएको छ। यो साता नेप्से परिसूचक लगातार वृद्धि भएको छ। आइतबारदेखि मंगलबारसम्म आइपुग्दा नेप्से परिसूचक करिब 200 अङ्कले बढेको छ। अघिल्लो साता 2557 अङ्कमा रहेको परिसूचक 3 दिनमा 193.92 अङ्कले बढेर 2751 अङ्कमा पुगेको छ। मंगलबार मात्रै नेप्से परिसूचक 78.82 अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.50 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि राम्रै सुधार देखिएको छ। दिनभर भएका 72,973 कारोबारबाट 227 कम्पनीका 1,14,86,123 किता सेयर किनबेच भएको जनाइएको छ। जसअनुसार कारोबार रकम 6,31,83,40,932 रुपियाँ पुगेको छ। यसअघि सोमबार 53,792 कारोबारबाट 229 कम्पनीका 83,95,864 किता सेयर किनबेच हुँदा कारोबार रकम 4,30,88,95,575 रुपैयाँ पुगेको थियो। गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीहरूलाई दिने लाभांश 12वटा बैंकहरूले घोषणा गरेका छन्। अन्य केही बैंकहरूले भने लाभांश घोषणा गर्ने तयारी गरेका छन्। केही बैंकहरूले लाभांश घोषणा गरी साधारण सभा प्रयोजनका लागि बुक क्लोज समेत गरेका छन्। सोमबार केही बैंकहरूले बोनस सेयरपछि मूल्य समायोजन भएको छ। Machhapuchhre bank, Sanima bank, Kumari bank लगायतले नेपाल स्टक एक्सचेन्जमा मूल्य समायोजन समेत भइसकेको छ। हालसम्म लाभांश सार्वजनिक गरेका बैंकहरूमध्ये गत आर्थिक वर्षको मुनाफाबाट धेरै लाभांश दिने पहिलो नम्बरमा हिमालयन बैंक देखिएको छ। हिमालयन बैंकले नगद लाभांश 4.62% र बोनस 21.38% गरी जम्मा 26% लाभांश दिने घोषणा गरेको छ। दोस्रो नम्बरमा देखिएको सानिमा बैंकले 0.89% नगद लाभांश कर प्रयोजनका लागि र 17% बोनस सेयर दिने निर्णय गरेको छ भने तेस्रो नम्बरमा धेरै लाभांश घोषणा गर्नेमा नेपाल बैंक देखिएको छ। नेपाल बैंकले 3% नगद लाभांश र 14% बोनस सेयर गरी 17% लाभांश दिने निर्णय गरेको छ।
र पाकिस्तानले आईसीसी टी20 विश्वकप क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। युएईमा भइरहेको विश्वकप अन्तर्गत सुपर टुवेल्भको मंगलबार राति भएको खेलमा पाकिस्तानले न्युजिल्यान्डलाई 5 विकेटले पराजित गरेको हो। यसअघि पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराएको थियो। लगातार दुई खेल जित्दै पाकिस्तान ग्रुप 2मा 4 अङ्कसहित शीर्ष स्थानमा छ। न्युजिल्यान्डले दिएको 135 रनको लक्ष्य पाकिस्तानले 18.4 ओभर खेल्दै 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 33 रन जोडे। यस्तै शोएब मलिक र आसिफ अलीले अविजित रहँदै समान 27 रन बनाए। अलीले 12 बल खेल्दै 2 चौका र 3 छक्का प्रहार गरे। मलिक र अलीले छैटौं विकेटका लागि अभिजित 48 रनको साझेदारी गरे। न्युजिल्यान्डका ईश सोधीले 2 विकेट लिए। मिचेल सान्टनर, टिम साउथी र ट्रेन्ट बोल्टले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको थियो। न्युजिल्यान्डका लागि डेभोन कन्वे र डायरल मिचेलले समान 27 रन बनाए। यस्तै कप्तान केन विलियम्सले 25 रन जोडे। पाकिस्तानका हरिस राउफले 4 विकेट लिए भने शाहिन शाह अफ्रिदी, इमाद वासिम र मोहम्मद हाफिजले 1-1 विकेट लिएका थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।